दर्शकबिन, हामी यतिखेर मेरिएट होटलबाट तपाईँलाई यहाँको वस्तुस्थिति जानकारी गराइरहेका छौँ। नेकपा एमालेका अध्यक्ष के.पी. शर्मा ओली र वरिष्ठ नेता माधव नेपाल बीचको वार्ता सकिएको छ र मेरिएट होटलबाट वार्ता सकिएसँगै माधव नेपाल बाहिरिएका छन् भने के.पी. शर्मा ओली भने वार्तामै रहेको बुझिएको छ। अहिलेसम्म उहाँ बाहिरिनु भएको छैन र अहिले कार्यदलका अन्य सदस्यहरू पनि आउने क्रम जारी नै छ। वार्ता निष्कर्षमा पुग्यो या पुगेन त्यो भने यकिन भएको छैन, किनभने वार्ता सकिएसँगै बाहिरिएका माधव नेपालले कुनै प्रतिक्रिया जनाउनु भएन र माधव नेपाल प्रतिक्रिया नजनाएर बाहिरिएकाले वार्ता कुन ढङ्गले टुङ्गियो भनेर अहिले नै भन्न सकिने परिस्थिति छैन। हामीले अहिले वार्ता स्थलबाट नेताहरू बाहिरिने क्रम जारी छ र प्रधानमन्त्री के.पी. शर्मा ओली र वरिष्ठ नेता माधव नेपाल बीच बहुप्रतीक्षित वार्ता सकिएको छ र वार्तामा के खालको छलफल हो र एमाले विवाद समाधान कसरी हुन्छ या समाधानको दिशातिर गयो या गएन त्यो सन्दर्भमा भने हामीलाई जानकारी प्राप्त भएको छैन। माधव नेपालसँग हामीले प्रतिक्रिया लिन खोज्ने गर्दा पनि त्यो हुन सकेन। नेकपा एमालेमा पछिल्लो राजनीतिक घटनाक्रमसँगै देखिएको विवादलाई कसरी समाधान गरिन्छ र कसरी समाधान हुन्छ भनेर चासोका साथ हेरिएको छ, किनकि यतिखेर मुलुकको राजनीतिक दिशा एमालेको एकतासँग जोडिएको छ। एमालेको एकतासँगै मुलुकको राजनीति कतातिर मोडिन्छ र राष्ट्रिय राजनीतिले कुन खालको दिशा लिन्छ भन्ने कुरालाई चासोका साथ हेरिएको छ। आजको वार्ता सकारात्मक रूपमा टुङ्गियो या टुङ्गिएन यकिन भएको छैन। यद्यपि वार्ता 2.5 घण्टा, करिब 2 घण्टा वार्ता भएको थियो। 7:15 बजे के.पी. शर्मा ओली र माधव नेपाल वार्तामा बसेका थिए भने वार्ता सकिएसँगै माधव नेपाल बाहिरिएका छन् र कार्यदलका सदस्यहरू र प्रधानमन्त्री के.पी. शर्मा ओली भने वार्तामै रहेको बुझिएको छ। हामी यतिखेर तपाईँलाई मेरिएट होटलबाट जानकारी गराइरहेका छौँ। एमाले वार्ता स्थलबाट माधव नेपाल बाहिरिए पनि अन्य नेताहरू भने बाहिरिसकेको अवस्था छैन र हामीले यहाँको वस्तुस्थिति तपाईँलाई जानकारी गराइरहँदा एमालेमा देखिएको विवादलाई कसरी टाक्से गरिन्छ भनेर यतिखेर विशेष चासोका साथ हेरिएको छ, किनभने लामो समय एमालेमा अन्तर्विरोध देखा पर्यो। गत फागुन 23 गते सर्वोच्च अदालतबाट नेकपा एमाले र माओवादीको एकता खारेजीपछि नेकपा एमाले लुटिएको परिस्थितिमा प्रधानमन्त्री के.पी. शर्मा ओलीले एकलौटी निर्णय गरेसँगै एमालेमा अन्तर्विरोध सुरु भएको थियो। वार्तास्थलबाट प्रधानमन्त्री के.पी. शर्मा ओली पनि बाहिरिनु भएको छ र आइराख्नु भएको छ। यहाँलाई हामी तपाईँलाई देखाइरहेका छौँ। वार्ता कसरी टुङ्गियो, के भयो भन्ने कुरा भने जानकारी गराउने नै छौँ। उहाँ प्रधानमन्त्री के.पी. शर्मा ओलीको गाडी मेरिएट होटलबाट बाहिरिने क्रममा छ। यहाँ प्रधानमन्त्री
गाडी
ल प्रधानमन्त्री के.पी. शर्मा ओली पनि कुनै प्रतिक्रिया नजनाएर बाहिरिनु भएको छ। यहाँ यसअघि माधव नेपालसँग पनि प्रतिक्रिया लिने प्रयत्न गर्दा माधव नेपालले पनि कुनै प्रतिक्रिया नजनाएर वार्तास्थलबाट बाहिरिनु भएको थियो। यस्तै अहिले प्रधानमन्त्री तथा एमाले अध्यक्ष के.पी. शर्मा ओली पनि वार्तास्थलबाट बाहिरिनु भएको छ। उहाँसँग पनि प्रतिक्रिया लिने प्रयत्न गर्दा गर्दै उहाँले त्यो प्रतिक्रिया नजनाएर वार्तास्थलबाट बाहिरिएको यहाँलाई हामीले अवगत गराइरहेका छौँ र कार्यदलका सदस्यहरू पनि आउने क्रम जारी नै छ र मेरिएट होटलबाट अध्यक्ष के.पी. शर्मा ओली प्रधानमन्त्री निवास बालुवाटारतिर लाग्नु भएको छ र अन्य कार्यदलका सदस्य भने आउन बाँकी नै रहेकाले वार्ता मा के खालको सहमति भयो या वार्ता सहमतिमा टुङ्गियो या भाडियो, यो बारेमा अहिलेसम्म प्रश्न भइसकेको छैन। दर्शकबिन, एमाले अध्यक्ष केपी शर्मा ओली र माधव नेपाल बीच लामो समयदेखि वार्ताको प्रयत्न भइरहँदा माधव नेपालले अस्वीकार गर्दा वार्ता सम्भव भएको थिएन। तर आज माधव नेपाल र केपी ओली बीच वार्ता भएको छ। वार्तामा के कुराकानी भयो, वार्ता एमाले एकता जोगाउने ढंगले अगाडि बढ्यो या थप विग्रह सुरु भयो एमालेमा, यो भने यकिन भइसकेको छैन। यद्यपि वार्ता स्थलबाट बाहिरिएका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव नेपालले भने कुनै प्रतिक्रिया नदिए जनाउनु भएको छैन। अन्य कार्यदलका सदस्यहरू आउने क्रम रहेकाले हामीले कार्यदलका सदस्यसँग प्रतिक्रिया लिने प्रयत्न गर्नेछौँ। यतिखेर कार्यदलका सदस्य मेरिएट वार्ताबाट बाहिर आइराख्नु भएको छ। यहाँ यतिखेर एमाले उपाध्यक्ष
कमरेड थोरै बोलिदिनु न।
भीम रावल,
के भयो? टाढे टाढेबाट के भयो? वार्ता मिलो?
यहाँ यतिखेर वार्तास्थलबाट बाहिरका भीम रावलले
वार्तामा सहमति भयो कि भएन?
हामीले कार्यदलको तर्फबाट कुराकानी गरिरहेको यहाँहरूलाई थाहा छँदैछ। अब यही सन्दर्भमा आज दुईजना शीर्ष नेताहरूको बीचमा कुराकानी भयो। अब समग्रतामा पार्टीको एकतालाई कसरी अगाडि बढाउने र हामीले अहिलेसम्म जे कुरा गर्दै आएका छौँ त्यसलाई एउटा सकारात्मक परिणाममा कसरी लैजाने भन्ने सिलसिलामा हामीले आजको यो कुराकानी भएको पाएका छौँ। अब फेरि पुनः यस सम्बन्धमा कुराकानी हुनेछ। हाम्रो एउटा लामो समयदेखि विभिन्न समस्यामा अलिक गम्भीर रूपमा कुराकानी गर्नुपर्ने, समस्या समाधानको लागि तदनुकूल कुरालाई पनि गहिराइमा लैजानुपर्ने आवश्यकता हामीले बोध गर्दै आएका छौँ। त्यसै अनुरूप कार्यदलमा पनि हाम्रो छलफल जारी छ। अब आज नेताहरूको बीचमा पनि वार्ता भएको छ। अब यो वार्तापछि फेरि हामीले जुन विषयहरूमा प्रवेश गरेर कुराकानी गर्दै गरेका छौँ, अब पुनः हामी त्यसमा कुराकानी गर्नेछौँ र
भनेपछि आज कुरा मिलेन।
तपाईँहरू यो वार्तामा सहभागी हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
नेताहरूको बीचमा पनि फेरि कुराकानी गर्नेछौँ र यी जति पनि वार्ताहरू हाम्रो भइरहेका छन्, कुराकानी भइरहेका छन्, यी चाहिँ यसको उद्देश्य भनेको समस्याहरूलाई समाधान गर्न सहमतिमा पुग्ने हो।
अनि कार्यदलका सदस्यहरू सहभागी बन्नु भएन।
तपाईँहरू सहभागी हुनुहुन्थ्यो कि हुनुहुन्थेन वार्तामा?
विष्णु कमरेड बोलिदिनु पर्यो थोरै थोरै।
तपाईँहरूको तर्फबाट
कार्यदलका सदस्य भीम रावलले कार्यदलमा भएको छलफलका सन्दर्भमा शीर्ष नेताहरू अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव नेपाललाई अवगत गराएको र कार्यदलमा पार्टीमा देखिएको अन्तर्विरोधका सन्दर्भमा थप छलफल गर्ने ढङ्गले बैठक टुङ्गिएको जानकारी गराउनु भएको छ। हामीसँग यतिखेर कार्यदलका सदस्य एवं माधव नेपाल पक्षीय नेता विष्णु सुरेन्द्र पाण्डे हुनुहुन्छ, उहाँलाई हामीले
यत्रो महत्त्वपूर्ण वार्तामा निष्कर्ष पहिला त तपाईँहरू सहभागी हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
होइन, हामीले चाहिँ हामीले दुई हिसाबले वार्ता गऱ्यौँ। पहिला हामी केही बस्यौँ र उहाँहरू दुईजनालाई वान टु वान कुरा गर्न दियौँ। उहाँहरूको कुराकानी सकारात्मक छ, सकारात्मक ढङ्गले नि उहाँले कुरा सकेर हिँड्नु भएको छ। बाँकी कुरा भोलि गरौँ।
अनि
अनि त्यो बाँकी छ, त्यसलाई भोलि बताउँछ।
भने कार्यदलका
भोलि पनि हुन्छ वार्ता?
भोलि पनि हुन्छ,
सदस्यहरू सहभागी बन्नु भएन।
कति बजे?
होइन, भोलि कार्यदल बस्छ, त्यसपछि सबै टुङ्गिन्छ। होइन, हामी बस्छौँ।
यस्तै कार्यदलका सदस्य सुरेन्द्र पाण्डेले अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव नेपाल बीच वान टु वान वार्ता भएको र अन्तमा आफूहरूले पनि कार्यदलमा भएको कुराकानी जानकारी गराएको बताउनु भएको छ र उहाँ पनि मेरिएट होटलबाट बाहिरिनु भएको छ। यस्तै यसअघि एमाले उपाध्यक्ष एवं माधव पक्षीय कार्यदलका संयोजक भीम रावलसँग हामीले बैठकमा भएका कुराकानीको बारेमा प्रतिक्रिया लिने प्रयत्न गरेका थियौँ। त्यो प्रयत्नमा उहाँले एमालेमा देखिएको अन्तर्विरोधका सन्दर्भमा थप छलफल गरेर जाने गरेर बैठक टुङ्गिएको बताउनु भएको थियो। यद्यपि बैठक स्थलबाट बाहिरिँदै गर्दा माधव नेपाल र अध्यक्ष केपी शर्मा ओली भने प्रतिक्रिया विहीन भएर बाहिरिनु भएको थियो र नेताहरूको प्रतिक्रिया हेर्दा नेता सहमति बनेको परिस्थिति भने देखिएको छैन। यद्यपि कार्यदलका सदस्यहरूबीच भोलि छलफल गर्ने बताइएकाले आज नै सहमति भयो या सहमति भाडियो भन्न सक्ने परिस्थिति भने छैन। नेकपा एमालेमा फागुन 23 पछि नै एक खालको चाहिँ पार्टी पूर्ववत अवस्थामा फर्किए पनि अध्यक्ष केपी शर्मा ओलीले एकलौटी ढङ्गले अगाडि निर्णय लिएपछि माधव नेपाल पक्षले समानान्तर र अभ्याससँगै पार्टीभित्र अन्तरसङ्घर्ष अगाडि बढाएको थियो। त्यो अन्तरसङ्घर्षको चुलीमा पुगेका बेला यतिखेर आज अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव नेपाल बीच वार्ता भएको छ र दोस्रो पटकको संसद विघटनपछि केपी शर्मा ओली र माधव नेपाल बीच पहिलो पटक भेटवार्ता भएको हो आज। यो बीचमा केपी ओलीले माधव नेपालसँग बारम्बार वार्ता गर्ने प्रयत्न गरे पनि माधव नेपालले अस्वीकार गरेपछि वार्ता हुन सकिरहेको थिएन र तर कार्यदल बिउतिएसँगै र कार्यदलले पार्टीमा एकताका लागि प्रयत्न गर्ने बताएसँगै अध्यक्ष केपी शर्मा ओली र माधव नेपाल बीच वार्ताको वातावरण बनेको थियो र त्यो वार्ता निष्कर्षमा पुग्यो पुगेन भन्न सकिने पनि परिस्थिति बनेन हो। र वार्ता सकिएसँगै हामीले यहाँको उपस्थिति तपाईँलाई सुरुदेखि नै जानकारी गराइरहेका थियौँ र अब हामी पनि यो मेरिएट होटेलको प्राङ्गणबाट बाहिरिन्छौँ। बैठक सकिएको छ र बैठकमा आज ठोस सहमति भने कुनै हुन सकेको छैन। केपी शर्मा ओली र माधव नेपाल प्रतिक्रिया विहीन भएर बाहिर निस्किनु र यस्तै विष्णु पौडेल लगायतका नेताहरूले पनि कुनै प्रतिक्रिया नजनाउनु र वार्तापछि नेताहरूमा खास त्यो खालको उत्साह नदेखिनुले वार्ता सकारात्मक ढङ्गले टुङ्गियो भनेर भन्न सकिने अवस्था छैन। यद्यपि हामीले वार्ता भाडियो भनेर अनुमान लगाउँदा पनि अन्यथा हुन सक्छ। त्यसैले यसको थप विषय अब बिस्तारै जानकारी आउने नै छ। तर यद्यपि आजको छलफल सकारात्मक रूपले टुङ्गिएको यहाँको वस्तुस्थितिले त्यो खालको सङ्केत भने देखाएको छैन र हामी पनि तपाईँ माझबाट बिदा हुन्छौँ। नमस्कार।